पानीको लागि पहिला 1.5 टन मात्र थियो भने अहिले 1.7 टन छ। यसको उचाइ पनि अलिकति पट्टाहरू चाहिँ हाई गरिएको छ, जसले गर्दाखेरि ढुवानीमा सहज हुन्छ भन्ने हिसाबमा हामीले यसलाई आज लन्च गर्न गइरहेका छौँ। अतिथिज्यूलाई र आजको सभाध्यक्ष र अतिथिज्यूलाई यो सोरुमको रिबन काटेर उद्घाटन गरिदिनु हुन र साथसाथै यो गाडीको अनभिल पनि गरिदिनु हुनलाई अनुरोध गर्दछु। अनावरणमा सहयोग गरिदिनु हुनलाई अनुरोध गर्दछु। यो हाम्रो 1.7 टनको बोलेरो एफबी फ्ल्याट बेल्ट रहेको
लिमिटेड काठमाडौँबाट यो सेल्स अग्निका जस्तै गाडीहरू, ट्र्याक्टरहरू, थ्री व्हिलरहरू, यी प्रडक्टहरूको चाहिँ विशेष रूपमा यो हाम्रो धौलागिरी गण्डकीमा चाहिँ म हेर्छु। त्यो कारणले गर्दा आज म यहाँ आइपुगेँ। र अग्निले चाहिँ तपाईँहरूलाई थाहा छ, विगत 20-25 वर्षदेखि चाहिँ मेरो विचारमा चाहिँ यहाँ 30 वर्षदेखि पोखरामा र जोमसोम र यी पेरिफेरीमा चाहिँ धेरै गाडीहरू दिए। जस्तै पहिला सवारीहरू धेरै जान्थ्यो, त्यसपछि म्याक्स गाडीहरू आए, बलेरो आए, स्कर्पियो गाडीहरू सबैलाई थाहा छन्। त्यस्तै बलेरो पिकअपहरूमा पनि डिफ्रेन्ट टाइपको आयो, जस्तै 1.3 आयो, 1.5 आयो, अब अहिले आएर 1.7। यो किन अपडेट हुँदैछ भने कस्टमरको डिमान्ड चाहिँ अलिकति हाई रेन्जमा जाउँ भन्ने डिमान्डमा चाहिँ यो चाहिँ 1.7 यसपालि हामीले लन्च गऱ्यौँ। अब यो बाहेक पनि अरू गाडीहरू पनि अहिले पाइपलाइनमा छन्, यो जिप टाइपमा पनि अहिले आउँदैछन्। भनेपछि भविष्यमा मेरो विचारमा 3-4 महिनामा धेरै गाडीहरू, महिन्द्राको गाडीहरू तपाईँहरूले नयाँ नयाँ गाडीहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब आउने चाहिँ मेरो विचारमा 3 महिनामा, म्याक्सिमम् 3 महिनामा। र महिन्द्रा अटुट रूपमा चाहिँ हाम्रो परिवेशमा हाम्रो बाटो घाटो सुहाउँदो गाडीहरू कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ एभ्री टाइम रिसर्चहरू भइरहेछन्।
खनालज्यू, जगदीश खनालज्यूलाई अगाडि आएर।
ताली सबले ताली ताली ताली।
र हाम्रो यो यति वर्षसम्म तपाईँहरू सबैले हामीलाई साथ दिनुभएको छ र यो साथले गर्दा नै हामीले अझै लन्चिङ गर्ने मौका पनि पाएको छौँ। डिफ्रेन्ट डिफ्रेन्ट सोरुम्स खोल्ने मौका पनि पाएको छ। एउटा सोरुम यो भयो, अर्को सोरुम तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो त्यतै नै छ होइन। यसो भिजिट पनि गरिदिनु होला, हजुरहरूले देख्ने मौका पहिला पाउनु भएको छैन भने। सो धेरै धेरै धन्यवाद छ हजुरहरूको टाइम लिएर यता आउनुभएको, साथ दिनुभएकोले, आशीर्वाद दिनुभएकोले। यो सधैँ कायम रहिरहोस् भन्ने म यही कामना गर्दछु। धेरै धेरै धन्यवाद।
म रामेश्वर महर्जन र अग्नि इन्कर्पोरेटेड प्राइभेट लिमिटेडमा एज अ जेम काम गरिरहेको छु। र विशेष गरी यो गण्डकी धौलागिरीमा मैले झनै झनै काम गर्न थालेको 15-20 वर्ष भयो यही महिन्द्रा गाडी सम्बन्धी। र त्यसमा पनि अब धेरै गाडीहरू आए हाम्रोमा, जस्तै सवारी छ, सवारी गाडी धेरै राज गरे गाउँ गाउँमा। त्यसपछि हाम्रो म्याक्स गाडी आयो, अनि बलेरोहरू छन्, त्यसपछि स्कर्पियो, सबैलाई थाहा छ स्कर्पियो यहाँ धेरै चलेका छन्। त्यसपछि बलेरो जिपहरूमा, इभन ट्र्याक्टरहरू होइन, धेरै गाडीहरू आयो। अब यो क्रममा अब पिकअपहरूमा पनि पहिला 1.3 टनमा आउँथ्यो, अनि कस्टमरको डिमान्ड र बाटो सुहाउँदो गाडी चाहियो भनेपछि र लोड पनि अलि बढी क्यापेसिटी भएको, त्यसपछि 1.5 टन ल्याएँ। 1.5 टन पनि सफल भयो र 1.7 टन। अब किनभने कस्टमरले योभन्दा पनि बढी सामानहरू अटाउने खालको र योभन्दा सामान बढी वेट गर्न सक्ने पेलोड भएको गाडी चाहियो भनेपछि अब 1.7 गाडी लिएर आएको हो। मेरो विचारमा यो गाडीले पनि यो गण्डकी र धौलागिरीमा राम्रै मार्केट लिन्छ भन्ने चाहिँ आश छ मलाई, किनभने यो बाटो सुहाउँदो चाहिँ गाडी हो। हामीले यो ल्याउनु अगाडि धेरै टेस्ट पनि गऱ्यौँ यही बाटोमा, जस्तै जोमसोमतिर यताउता टेस्टहरू पनि गऱ्यौँ।
त्यसमा सबै सफल भइसकेपछि अब मार्केटमा ल्याउनु जरुरी छ भन्ने चाहिँ एउटा चाहिँ विश्वास भइसकेपछि अनि हामी अगाडि मार्केटमा लिएर आएको हो यो गाडी। यो गाडी सफल हुन्छ भन्ने आश मलाई छ।
पहिला हाम्रो यो गाडी महिन्द्रा बोलेरो एफई गाडी, यसमा पहिला हाम्रो 1.5 टन थियो यो गाडी चाहिँ। अहिले चाहिँ यसमा चाहिँ 1.7 भएर अनि फेरि यसमा मूल्य पनि घटेर आएको छ है। यसमा चाहिँ सबैभन्दा राम्रो पक्ष चाहिँ यसमा कस्तो छ, अहिले पछिल्लो समयमा पट्टा हाई गरेर आएको छ, सिसी त्यही र पावर चाहिँ बढी बनाएर यसमा चाहिँ 1700 केजी बोक्न सक्ने क्षमता बनाएर पठाइदिएको छ। पहिला चाहिँ 1500 केजी, त्योभन्दा अगाडि चाहिँ त्यसमा मूल्य पनि कम गरेर पठाइदिएको छ। पहिला पहिला मूल्य चाहिँ यसको 2565 थियो, 2665 85 थियो पहिलाको मूल्य चाहिँ, योभन्दा अघिल्लो 1.5को। अहिले 1.7मा आएर चाहिँ यसको मूल्य चाहिँ हजुर यसको प्राइस चाहिँ अहिले
कति प्राइस भनिदिनु त एकचोटि।
हजुर यसको प्राइस चाहिँ 25,65,000 मूल्य रहेको छ। त्यही पहिलाकै 2523 सिसीमा फ्युल क्यापासिटी त्यति नै छ। माइलेज 14को माइलेज दिन्छ, 14 किलोमिटर पर लिटर माइलेज छ यसको। राम्रो छ यसको पर्फर्मेन्स पनि मार्केटमा सबैभन्दा राम्रो भएर कम्पनीले पनि यो गाडी लन्च गरिदिएको, नयाँ गाडी लन्च गरेको कारण।